कैलाश सिरैयाको पक्षमा ढाल बनेर उभिएका, लामो नाक गरेका, रातो अनुहार गरेका, हाकार गर्ने ठुलो डाकोमा बोल्ने ऋषि धमला, जो आफूलाई पानी अमला भन्दा चर्को सम्झिन्छन्, भ्रष्टाचार भन्न नजानेर भ्रष्टाचार भन्छन् उनी, होइन? गिरफ्तार भन्न नजानेर गिरफ्तार भनिरहेछन् उनले। उनका भाषाहरू हेर्नुहोस्, प्रस्तुति हेर्नुहोस्। ऋषि धमलाजीलाई यति भन्छु कि तपाईँलाई म एउटा असाइनमेन्ट दिन चाहन्छु। क्यामेराहरू खडा हुन्, तपाईँ पत्रकार भन्नुहुन्छ नि, तपाईँको नाउँमा विगतमा प्रकाशित भएका आर्टिकलहरूको लेखक हामी हौँ भनेर मसँग कैयौँजनाले भनेका छन्। तपाईँ त्यसलाई खण्डन गर्नको निम्ति मेरो अगाडि बसेर कुनै पनि विषयमा नेपालको पत्रकारिता भन्ने टपिक तपाईँलाई दिन्छु, त्यहाँ तपाईँले एक प्याराग्राफ लेखेर देखाउनुहोस्। उहाँको 8 कक्षाभन्दा बढीको सर्टिफिकेट भए देखाइदिनुहोस्। जनता जान्न चाहन्छन् होइन, जनताले घेरा हाल्छन्। अब हिजो फ्याङ्लो झोला बोकेर आएका ऋषि धमलासँग आज करोडौँ करोडको बिजनेस इम्पायर कसरी खडा भयो? हिजो उनी त एउटा हकर हुन्, हुन त उनी साइकलको पत्रिका बेचे जस्तै अहिले पनि टेलिभिजनमा कराइरहेको देख्छु म हकरै जस्तो। र पत्रकार भनेकै ऋषि धमला, चिसो भनेकै कोका कोला भने जस्तै हाहाकार गर्दै ऋषि धमला किन पुगेको रोइलो गरेर। ए ऋषिजी, प्रिभियस इन्टरभ्यूमा पनि जनताले तपाईँलाई ओपन च्यालेन्ज गरिसकेका छन्, त्यही बाणी मैले व्यक्त गरेको थिएँ। तपाईँ कसरी पत्रकार हुनुभयो? तपाईँले सरासर पब्लिकलाई ढाँटिरहनु भएको छ भनेर पब्लिकले भनिरहेका छन्, किनभने तपाईँले भन्नुभएको छ नि
ऋषि धमला पत्रकार होइन तपाईँको विश्लेषणमा?
होइन, उहाँले समाजलाई भ्रमित गर्नुभएको छ। एक त कमर्स मात्रै पढाइ हुने पब्लिक युथ क्याम्पसबाट आर्ट्समा आइए गरेँ भन्नुभएको छ, जुन नितान्त सरासर फर्जी कुरा हो भनिरहेका छन्। र कतिपय धादिङ च्याम्ब्रुङ उहाँको जन्म ठाउँबाट मलाई म्यासेज आएको छ। ज्ञानेन्द्र साईजीलाई पनि मान्छेले भनिरहेका छन्, देवीराम खनालले एसएलसी र +2 नेपालबाट छ भनेर देखाइदिनुहोस् भनेर ओपन च्यालेन्ज गरिरहेको अवस्था छ नि त। अनि अर्को कुरो म तपाईँलाई भन्छु, तिनै ऋषि धमला यो केस लिगल पनि हुनसक्छ। उहाँले पब्लिकली मैले आइए गरेको छु भन्नुभएको छ, उहाँले भोलि देखाउनु पर्ने हुन्छ। पब्लिकली बोलेको र त्यो विवरण पेस गरेका छ नि त उहाँले, नम्बर 1। नम्बर 2, मैले तपाईँलाई अर्को के भनौँ भने ऋषि धमला तपाईँ कुनै समय तराई केन्द्रित आतङ्कवादी गतिविधि सञ्चालन गरेका खतरनाक समूहको इन्फर्मरको रूपमा अथवा उनीहरूको हतियार लजिस्टिक लुकाउने मान्छेको रूपमा कतिले त रकम कलमको पनि शङ्का गर्छन्। तपाईँलाई राज्यले पक्राउ गरेको होइन, कुन पहुँच र पावर प्रयोग गरेर तपाईँ छुट्नुभयो? अनि अर्को कुरो, यो देश चलाउन सकिँदैन भने भारतमा विलय गर्नुपर्छ भने सीके राउतदेखि दुर्गा प्रसाईका खतरनाक विचारहरूलाई तपाईँले आफ्नो टेलिभिजन मार्फत प्रसारण प्रकाशन गर्न मिल्छ। त्यो देशद्रोहको मुद्दा हो कि होइन? त्यसकारण तपाईँको मिडिया लाइसेन्स भोलि प्रेस काउन्सिलले खारेज गर्यो या तपाईँलाई अदालतमा पक्राउ पुर्जी जारी भयो भने पनि आश्चर्य हुने छैन।
यसको मतलब तपाईँले भन्न खोज्नु भएको चाहिँ ऋषि धमलालाई पनि जेल हाल्ने सोच रहेछ होइन त?
होइन, ऋषि धमला आफ्नै कर्म कुकर्मको कारण हिजो फ्याङ्लो झोला बोकेर आएका ऋषि धमलासँग आज करोडौँ करोडको बिजनेस इम्पायर कसरी खडा भयो? हिजो उनी त एउटा हकर हुन्, हुन त उनी साइकलको पत्रिका बेचे जस्तै अहिले पनि टेलिभिजनमा कराइरहेको देख्छु म हकरै जस्तो। र भ्रष्टाचार भन्न नजानेर भ्रष्टाचार भन्छन् उनी, होइन? गिरफ्तार भन्न नजानेर गिरफ्तार भनिरहेछन् उनले। उनका भाषाहरू हेर्नुहोस्, प्रस्तुति हेर्नुहोस्। अब एउटा द्वन्द्व निर्देशकलाई उनी बोलाउँछन्, फिल्मी द्वन्द्व निर्देशक बेचरा उनले कता कता परिबन्धमा परेर दुईटा विवाह गरेछन्, अनि पत्नी बाहेक अरूसँग शारीरिक सम्बन्ध भोगी भयो भने यस्तो निर्लज्ज पत्रकारिताको नर्म्स भ्यालुजभन्दा बाहिर गैर कानुनी प्रश्न सोध्छन्। त्यति मात्रै होइन, अर्को चाहिँ बिहा हुँदैन पनि भनेर प्याच्च सोध्छन्। त्यो इन्टरभ्यू उनकै टेलिभिजनबाट प्रसारित हुन्छ। त्यति मात्रै होइन, मैले ऋषि धमलाजीलाई यति भन्छु कि तपाईँलाई म एउटा असाइनमेन्ट दिन चाहन्छु। क्यामेराहरू खडा हुन्, तपाईँ पत्रकार भन्नुहुन्छ नि, तपाईँको नाउँमा विगतमा प्रकाशित भएका आर्टिकलहरूको लेखक हामी हौँ भनेर मसँग कैयौँजनाले भनेका छन्। तपाईँ त्यसलाई खण्डन गर्नको निम्ति मेरो अगाडि बसेर कुनै पनि विषयमा नेपालको पत्रकारिता भन्ने टपिक तपाईँलाई दिन्छु, त्यहाँ तपाईँले एक प्याराग्राफ लेखेर देखाउनुहोस्।
Open challenge.
Open challenge. तर त्यो लेखेको शुद्ध हुनु पर्यो, भाषा शुद्ध हुनु पर्यो, लेख्न सक्नु पर्यो।
तपाईँको भनाइको अर्थ ऋषि धमला औँठा छाप हुन्, पढ्न लेख्न आउँदैन भन्ने हो?
उनी कस्मेटिक मान्छे हुन्। र ऋषि धमलाको पनि मलाई गम्भीर लागेको विषय चाहिँ के भने उनी अस्वाभाविक रूपमा धनी भए, उनी विदेशी शक्ति केन्द्रको हातमा नाचेको आशंका गरिन्छ र उनले नेपाल टुक्राउनु पर्छ भन्ने दूषित इन्टरभ्यू प्रसारण गरेका छन्। विगतको ट्र्याक रेकर्ड हेर्दा पनि तराई केन्द्रित आतङ्कवादी हतियारधारी समूहसँग उनको लसपस देखिन्छ र एकजना पत्रकार त उनीसँगै जुगलबन्दी भएको पछि तनाव पनि भयो, अहिले हिरा जेलमा पनि छन्। होइन, किन नाम भन्नु, यो सस्तो केटाकेटी कुरा गर्नु हुँदैन। त्यसैले ऋषि धमलालाई म के भन्न चाहन्छु भने अब तपाईँका पनि चोरीफुरी दादागिरी सकिए। ऋषि धमलालाई प्राइम टिभीमा गएर जनता जान्न चाहन्छन् होइन, जनताले घेरा हाल्छन्। अब ऋषि धमला तपाईँको पनि चोरीफुरी अन्त्य हुने दिन आएको मैले देखिरहेको छु।
घेरा हाल्छन् जनताले?
उहाँले कहिले पनि आफ्नो टेलिभिजनमा सुन्नु, देश जनता विकास समृद्धिको लागि डटेको कुनै पनि राम्रा मान्छेको इन्टरभ्यू उहाँले लिनुहुन्न। उहाँले लिएको इन्टरभ्यूहरू तपाईँ हेर्न सक्नुहुन्छ, त्यसको क्वालिटी, त्यसको स्तर, गुणस्तर चेक गर्न सक्नुहुन्छ। अब त्यो ए बर्बर आएको छ, जे पनि भनेको छ, तथ्य छैन, सूचना छैन। अब
रविलाई चाहिँ उहाँले के भन्नुहुन्छ खासमा?
होइन, रवि लामिछानेको पाडो खेलाइ किन गरेको उहाँले? होइन, रवि लामिछानेलाई सिद्धाउनु पर्छ भन्ने एक सूत्रीय मिसन रवि लामिछाने विरुद्ध मात्रै होइन, त्यो प्रहार भनेको लोकतन्त्रमाथिको पनि प्रहार हो। उहाँको आफ्नो ज्यानी दुश्मनी होला, खुनको प्यासा हुनु होला, त्यो बेग्लै कुरा हो। जसरी गगन थापाका मान्छेहरूले ल पार्लियामेन्टमा विदेशी एजेन्ट को देखाउनु पर्यो भनिरहेका छन्। अब 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेको को छ? गगन थापा हो कि होइन? विकिलिक्सले त्यो प्रतिवेदन सार्वजनिक गरेको हो कि होइन? जुलियन असान्जले सायद काङ्ग्रेसका मान्छे पनि गगन फसुन् भन्ने चाहन्छन् कि म सुन्दैछु। रवि लामिछाने मात्रै होइन, यो सरकारले हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले त गो अहेड, अगाडि बढ्नुहोस्, हामी छौँ भनेर भनिसक्नु भएको छ। कुनै पनि दिन यो देशको सबभन्दा धनाढ्य व्यक्तिमाथि एक्सन भयो, जस्तो विनोद चौधरीमाथि।
के तपाईँ त नजिक हुनुहुन्छ केपी ओलीसँग होइन, केपी ओलीलाई चाहिँ ऋषि धमलाले के भन्नुहुन्छ?
होइन, अब उहाँ त सत्ताको चाकडी गर्नुहुन्छ, व्यक्तिको चाकडी गर्नुहुन्छ। अब उहाँको शैली के छ भने आफूभन्दा ठुला मान्छेसँग लम्पसार पर्ने, आफूभन्दा अलिकति तलको मान्छे हो भने हेप्ने।
पुरै सर, अलिकति रवि लामिछानेको बारेमा कुरा गरौँ जस्तो लाग्यो। जस्तो कि रवि लामिछाने सरकारमा आएसँगै त्यसमा केपी ओलीको पनि हात रह्यो होला, एमालेको पनि हात छ उनलाई गृहमन्त्री बनाउनमा। जब गृहमन्त्री बने उनले आफ्नो पदको दुरुपयोग गर्दै महान्यायाधिवक्ताको कार्यालयबाट आफूमाथि लागेका सबै किसिमका आरोपहरूबाट क्लिन चिट लिने काम गरे र म माथि कुनै पनि किसिमका आरोप छैन, विशेष गरी सहकारी प्रकरणमा मेरो नाम कहीँ कतै मुसिएको छैन भन्ने एउटा कागज बनाउन लगाए। त्यसको कारणले त्यो बनाउन लगाए भन्ने आरोप लाग्यो। मैले भन्ने भन्दा पनि यो आरोपहरू लागिराखेको थियो। पछिल्लो समय उनी त्यसमा दोषी हुन सक्छन् भन्ने आशयका साथ अब के भन्छ सर्वोच्च अदालतले रवि लामिछानेको विरुद्धमा रिट दर्ता गर्न आदेश दिएको छ। यो कुरालाई कसरी गर्नुहुन्छ? रवि लामिछाने यदि दोषी छन् भने अब एमाले त्यसको जिम्मेवारी लिन्छ कि लिँदैन?
होइन, रवि लामिछानेको विषय पनि अदालती म्याटर हो। अब उहाँको रिट निवेदन दर्ता गर्नु भनेर आदेश दिइसकेका छ श्रीमान ढुङ्गानाज्यूले। र तपाईँलाई भन्छु, रवि लामिछाने यदि तथ्य र प्रमाणको आधारमा दोषी प्रमाणित भयो भने उनलाई बचाउनुपर्छ भनेर हामीले भनेका छैनौँ। उनलाई कारवाही होस्, नेपालको प्रचलित ऐन नियम कानुन अनुसार उनलाई कारवाही हुनसक्छ, हुन्छ नि। अब रवि लामिछाने यदि निर्दोष छन् भने उनले क्लिन चिट पाउँछन्, यो ठुलो कुरै भएन। अब तपाईँलाई मैले एकदमै खरो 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 खास कुरा के भन्न चाहन्छु भने, पोइन्ट टु बी नोटेड, महत्त्वपूर्ण कुरा, सुन्नै पर्ने कुरा, ध्यान दिनुपर्ने कुरा, तथ्यको कुरा, विश्लेषणको कुरा, आवेगमा होइन विवेकमा मैले के भन्छु भने रवि लामिछानेले अहिले अरिङ्गालको गोलामा ढुङ्गा हानेको चर्चा छ। किनभने उनले गगन थापा, काङ्ग्रेस, कैलाश सिरैया सबैलाई प्रहार गरेको मान्छेले विश्वास गरेका छन्। यद्यपि नेपालका यी सम्पादकहरू के भएका, हिजोसम्म श्रमजीवी पत्रकारको मुद्दामा उनीहरू कहीँ पनि बोलेनन्। त्यही रवि लामिछानेलाई पनि न्युज 24बाट गिरफ्तार गर्दा प्रेस स्वतन्त्रतामाथि खेलवाड भयो, हनन भयो भनेर कोही बोले। आज एउटा घोप्टो जुवा गरेको, अँध्यारो अनुहार गरेको भनिन्छ, विदेशी दूतावासबाट कम्तीमा मासिक 20 लाख रुपियाँ ल्याएर मिडिया सञ्चालन गर्ने एउटा बुढो उमेरको मान्छे समेत हाहाकार गर्दै कैलाश सिरैयाको बचाउमा लागेको मैले देखेँ। यहाँ त कैलाश सिरैयाका रक्तबीज जस्ता एकै दिन 30वटा पत्रिका र 30वटा अनलाइन मिडियाहरू कान्तिपुर भए।
जस्तो कि रवि लामिछानेकै कुरा
होइन, मैले मेटाफोरिक कुरा गरेँ, सुन्दा आश्चर्य लाग्यो है तपाईँलाई। 30वटा पत्रिका एकै दिन कान्तिपुर भए, 30वटा न्युज पोर्टल पनि कान्तिपुर भए र कम्तीमा 60जना पत्रकार एकै दिन कैलाश सिरैया भए। कसरी थाहा छ? एउटै सम्पादकीय लेखे, एउटै कुरा लेखे र उनीहरू सबै कान्तिपुर भए। कतै यी सबै कैलाश सिरैयाका भेरिएन्ट त होइनन्, तिनकै भर्जन त होइनन् भन्ने पनि देखियो। तपाईँको प्रश्न सुनौँ।
जस्तो कि रवि लामिछानेमाथि पनि त अब एमाले नै बडो बलजबतीका साथ उनलाई गृहमन्त्री बनाएको, अहिले उनी गृहमन्त्री बनेपछि उनको पदको दुरुपयोग भयो भन्ने आशंका जुन थियो, सर्वोच्च अदालतको जुन आदेश छ यो उहाँमाथिको रिट निवेदन दर्ता गर्नु होइन, रवि लामिछाने मात्र होइन, उनले त कोही न्यायाधिवक्ता, प्रधान न्यायाधिवक्ताको पनि जागिर धरापमा पार्नुभयो भन्ने आरोप लाग्यो अब यति बेला। यसमा चाहिँ अब एमाले जिम्मेवारी लिन्छ कि लिन्न सर? तपाईँ पनि पहिले रवि लामिछानेको खुङ्खार विरोधी हो, अहिले समर्थन गरिराख्नु भएको छ। एमाले र हजुरले पनि यसको समर्थन लिनुहुन्छ कि लिनुहुन्न सर?
होइन, म विरोधी होइन, मैले तथ्य राखेको हुँ। मैले त्यतिखेर दुधको दुध पानीको पानी छुट्याएर तथ्य राखेको हुँ। अब तपाईँलाई भनौँ, मेरा प्रिय मित्र हुनुहुन्छ कुनै पुरानो जमानाको साथी दिनमणि पोखरेलजी, जो महान्यायाधिवक्ता हुनुहुन्छ, उहाँलाई समेत विपक्षी बनाएर एउटा रिट निवेदन दर्ता हुँदैछ। याद गर्नुहोला, सहकारी ठगी प्लस पासपोर्ट दुरुपयोगको विषय, पदको दुरुपयोगको भन्ने।
पदको दुरुपयोग गर्नुभयो भन्ने त प्रमाणित भएको हो उनले।
तर एउटा कुरा सुन्नु न, अदालती म्याटरमा हामीले टाङ किन अडाउने? मैले अघि नै तपाईँलाई भनिदिएको छु, रवि लामिछाने मात्रै होइन, हर कसैले होइन, हर कसैले गल्ती गर्छ भने
अनि तपाईँ त स्वतन्त्र विश्लेषक हो नि त, स्पष्ट वक्ता हो। यसमा रवि लामिछानेले आफ्नो पद, पहुँच र पावरको दुरुपयोग गरेको हो भने प्रमाणित हुन्छ कि हुन्न तपाईँले भन्नुहोस्।
प्रमाणित त अदालतले गर्ने कुरा हो। म को हुँ? म प्रमाणित गर्ने ठेका लिएर बसेको छु यहाँ? मैले त तथ्य राख्ने हो। वकिलले प्रमाण लिएर हुन्छ, प्रमाणित गर्ने काम
अनि त्यो प्रमाणित हुनभन्दा अगाडि कैलाश सिरोहीलाई त दोषी साबित गरियो त हामीले, हजुरहरूले पनि गर्नुभयो।
होइन, प्रिअकुपाइड मान्ने होइन। त्यो त कैलाश सिरैयाको त अनुसन्धान हुँदैछ त, प्रमाणित कहाँ भएको छ त? अनुसन्धानमा यो यो तथ्यहरू आए भनेर प्रमाणहरू देखाएको। प्रमाणित हुनु र प्रमाण देखाउनु फरक हो। म वकिल होइन, कहिले तथ्य देखाउन सक्छु मैले, कहिले प्रमाण देखाउन सक्छु, तर प्रायः तथ्यमा कुरा गर्छु। तथ्यद्वारा सत्यतर्फ जाने फ्याक्ट फाइन्डिङ विधि।
तर रवि मर्न तयार छन्, नझुक्ने होइन, टिकापुरको फाइल खोल्दैछन् भन्ने कुराहरू आइरहेछ, के भन्नुहुन्छ त?
टिकापुरको जग्गा काण्ड, टेरामेक्स, एनसेल सबै घोटालाको फाइल खोल्नुपर्छ। अपराधीहरू चाहे आकाश पताल दुई पताल जतातति भए पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ। किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। भ्रष्टाचारी, अपराधी, दुराचारी, राष्ट्रघाती यी सबलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मेरो मान्यता हो। जहाँसम्म अब एउटा कुरा चाहिँ के ख्याल गर्नुहोस् भने रवि लामिछानेले आफ्नो पद मात्रै होइन, जिउ ज्यानलाई नै धरापमा पारेर यतिखेर अगाडि बढेको अवस्था छ। उनले जोखिम लिएका छन्, भगवान्ले कृपा गरून्। तर एउटा कुरा ख्याल गर्नुहोस्, या त रवि लामिछानेले यो लडाइँ जित्नेछन्, होइन उनी डुबे भने पनि एउटा कुरा त पक्का छ कि उनी डुब्दै गर्दा त्यो डुङ्गामा सवार भएको व्यक्ति, चाहे त्यो कैलाश सिरैया होस्, चाहे गगन थापा होस्, चाहे शेरबहादुर होस्, चाहे विनोद चौधरी होस्, चाहे जोसुकै होस्, चाहे आरजु म्याडम होस्, जसलाई जो जो सवार छन् सबको डुङ्गा डुबाएर मात्रै आफू डुब्छन्। धन्यवाद।
रवि लामिछाने, हस्, धन्यवाद।
Thank you.
हस्, thank you so much sir.